बिहान बिहान दुईटा अन्डा खान्छु म, बिहान बिहान दुईटा अन्डा।
ओके।
कस्तो मादरको बेसी चरा हेरिदियो।
ल।
ल, यही हो चरा है।
होइन, कान्छीको चटकै ज्यादा भयो त यार।
मलाई लाग्ने भनेकै रक्सी हो, कसैको माया त।
के हो यो? होइन हौ, चटक पनि यिनीहरूको ज्यादा भएन र यार त।
ए बुढो, त्यस्तो मान्छेहरूसित कहिले बस्नुहुन्न जसले तपाईँको इज्जत गर्दैन।
ओके।
बुझ्नुभयो?
ए हो?
अँ।
ठिक छ।
कता हिँड्नु भएको?
कुरा बुझ्नु।
कता हिँड्नु भएको?
यति भनेपछि कुरा बुझ्नु पर्यो है त।
मेरो बुढा किन्नु सक्छस्? मेरो बुढा किन्नु सक्छस् तैँले? किन लु, किन मेरो बुढा किन।
लु।
ले, 30 लाख होइन, मलाई 60-70 लाख ले। लु ले, मेरो बुढाको मूल्य त्यति छ। लु ले, लु ले, लु ले, ले न ले।
आमा, कडा रहेछ त, 60-70 लाख पाउने भनेको कडा यार। यो यता फेरि के हो यो? लु। बाजे बजेको फेरि के हो यो बुढेसकालमा? लु। होइन हौ, बुढेसकालमा फिल्टरमा नि के के आउँछ आउँछ यार त।
ओ तेरी बहन की लग गयो।
गयो केटोको गयो, आज खेला खत्तम भयो।
तिमीले मलाई बोल्नै दिन्नौ।
पोहोर साल मेरो बर्थडेमा ह्याप्पी बर्थडे भने हो कि होइन?
अँ।
अनि यो साल मेरो बर्थडे आएकै छैन, तिमीलाई बिचमा चाहिँ किन बोल्नु पर्यो?
आम्मा, बिचरा ला चाहिँ कडा पो रहेछ त यार। तेरी सकेन त।
दाजु, अनि बाइकबाट ओर्लिराख्नु भयो त अनि पठाउबाट?
अब आफ्नो उहाँ इलाममा दुई तिनवटा ब्याङ्क आफ्नै छ, यहाँनिर अब पठाउ गर्नुपर्छ यार।
हो र? अनि कुन ब्याङ्क छ?
पावर ब्याङ्क छ नि भाइ, पावर ब्याङ्क छ नि भाइ।
अति यार। कडा यार कडा, बुढो खतरा छ मान्छे चाहिँ यस। ल, यो कुन तरिकाको पकायो फेरि? लु हेर त बिचोक, गाह्रो छ हौ केटा हो, गाह्रो छ।
No, no, no,
यता सेलरोटी रुवाई रुवाई।
ओ बन्टी झोली सक्यो, हाल पानी हाल।
खेला खत्तम भयो त केटोको यार त तेरी।
मुझे साजन के घर जाना है, मुझे साजन के घर जाना।
आम्मो, मार्छन् होला यार यिनीहरूले हुरुक्क।
ला तेरो अस्ति चलाएको 50 रुपियाँ।
ल, 50 रुपियाँ। ए केटो आज बाल बाल बच्छ यार, नत्र त खत्रै म्यानेजमेन्ट गरिगरी आएको रहेछ नि केटो।
हे प्रभु, हे प्रभु, जगन्नाथ प्रेमानन्द, ये क्या हुआ?
आन्टीको ब्याक फ्लिप। खतरा यार, यतिको जोस चाहिँ हुनुपर्छ यस। ल यता फेरि।
अर्काको पाइ।
लु।
अर्काको पाइ।
के हो यस्तो?
अर्काको पाइ। अर्काको पाइ।
होइन हो, यस्तै हो क्या, यस्तै चटक टिकटक बन्द भएको त। ल यता फेरि। लु के हो यो ठाडे गर्ने? होइन हो, यिनीहरूको चाहिँ चटकै ज्यादा यार त। ल ल ल ल।
No, no, no,
लु। हरिबिजोको हो नि केटो, हिरो भएर आउँदै त जिरो भयो यार त तेरी। ल मिस्त्री हो, दिमाग कडा लाग्यो अरे। लु मासुको चक्का पनि नापी नापी मुखमा अट्ने के हो नि त तरिका यार। लु मिस्त्री अब चाहिँ ठिक्क है केटाहरूले दिमाग चाहिँ कडा लाउँछन् यार।
नमस्ते। हेलो नानी, के गर्दै हौ? के गर्नु आन्टी, खाँदै बसिरहेको। ए कति खान्छौ हो तिमीले त, यत्रो मोटो भइसक्यो, कति खान्छौ हो तिमीले?
ल
धेरै खानु हुन्न कि रोग बस्छ धेरै। मान्छे हिन्डुल गर्न गाह्रो हुन्छ कि नानु, धेरै खानु हुँदैन। मेरो छोरी हेर कति स्लिम छ त, देखेछौ?
ए सिलिम
ए बुढिया सुन, तेरो बाउको खाइदियो मैले, हाँ?
लु
तेरो छोरी ऊ त्यहाँको केटासँग लखर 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 डुल्दा चाहिँ केही नहुने, यति यति कट्टु लाउँदा चाहिँ केही नहुने।
नहुने।
हामीले खाएको नरिसाउनु नानी, नरिसाउनु, त्यस्तै भनेको कि तिमी पाताली हौ। मेरो बाउको खान्छु, मेरो बाबाले केही भएन, तँलाई के भयो भन त? होइन, म त्यस्तो भन्नु खोजेको होइन कि अब।
चम्मा आयो।
ल अझै खाइदिन्छु ल। ए धेरै रिसाए जस्तो छौ तिमी त। अबदेखि मलाई मोटी भयो भन्यो भने तेरो। ल ल, म अबदेखि केही भन्दिनँ, तिमी खाऊ खाऊ, मजाले खाऊ।
कडा यार कडा, यिनीहरूको फेरि कडा छ त फेरि।
बुढी, तिम्रो त्यो शान्ति बहिनीलाई कि त यता बोलाऊ, होइन भने म यो औषधि खाँदासम्म ससुरालीमै गएर बस्छु।
ल
डाक्टरले भन्नुभएको छ औषधि खाएर शान्तिसँग सुत्नु अरे। अब अरू शान्तिसँग सुत्न जाम भनेपछि जीवन नै अशान्ति हुन्छ।
ओके, जीवन अशान्ति।
त्यसैले आफ्नै बहिनीलाई बोलाऊ, सर्प पनि मरिहाल्ने, लट्ठी पनि नभाँचिने।
आमा कडा आइडिया लाग्यो यार केटोले। तेरी केटोले दिमाग चाहिँ लाएकै हो, खतरै छ केटो चाहिँ। होस् ल, लोके आयो है, लोकेर।
ओइ, कहाँ डुलेर रहेछ है दिनभरि? झोला भिरिया छस्, काम छैन है तेरो? ए कहाँ हुनु नि, अलिकति पैसा त्यो फिक्स डिपोजिटमा राखौँ भनेको भरपर्दो विश्वासिलो ब्याङ्क नभेटाएर फर्केर आएँ नि।
ल
हो, त्यही भएर भन्छन् कुरा सुन्नु बुढाको, आगो ताक्नु मुढाको। तपाईँको कुरा पनि के सुन्नु अब?
सही हो।
त्यही नसुनेर त दुःख पाइस्, सुनेको भए तैँले दुःख पाउँथिस्।
ओके,
राम्रो भरपर्दो विश्वासिलो भनेकै राष्ट्रिय वाणिज्य ब्याङ्क हो नि। हो र? त्यति विश्वासिलो त्यति भरपर्दो छ?
आमा ब्याङ्कको विज्ञापन।
मेरो त राष्ट्रिय वाणिज्य ब्याङ्कमा खाता छ, म त ढुक्क छु। मेरो कारोबार हुनु भनेकै राष्ट्रिय वाणिज्य ब्याङ्क मात्र हो।
ओके,
ए ल कहाँ आँटिस? ल राष्ट्रिय वाणिज्य ब्याङ्कमा जानु परेन, म पनि ढुक्क हुनु पर्यो नि त। शुभ कार्यमा ढिला किन, गएँ है म त।
ओके, सही कुरो। ल
ओ गुड, अघि नै बुद्धि पुऱ्याएको भए दिनभरि यसरी भौतारिनु पर्थेन नि त।
सही कुरा, सही कुरो। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर मजा आयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफू मात्रै हेरेर भएन, आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। अनि यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ, तपाईँहरूको बोरिङ समयलाई चाहिँ इन्ट्रेस्टिङ बनाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।